नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। विश्वको भूगोलभित्र रहेका दुईवटा टपिक महादेश र महासागर सम्बन्धी केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। आजको यो भिडियोले तपाईहरुलाई महादेश र महासागरको बारेमा धेरैजसो जानकारी दिनेछ। सबै जानकारी नपाए पनि तपाईहरुले म्याक्सिमम जानकारी त पाउनुहुनेछ र केही जानकारीका लागि आफूले स्व अध्ययन गर्नुभयो भने पुग्नेछ यो भिडियोले। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा भनिएको छ, विश्वका विभिन्न भूभागका खोजकर्ताहरूबीच जोडा मिलाउनुहोस्। अब यहाँको प्रश्नको मोडेल अनुसार तपाईहरुले परीक्षामा सोध्न सक्छ भनेर यस्तो प्रश्न राखिएको हो र यहाँ प्रश्नमा चाहिँ जोडाहरू मिलेकै छ। तपाईहरुलाई अब म सरसर्ती भनिदिन्छु। अमेरिका भन्ने देशको खोजकर्ता भनेको क्रिस्टोफर कोलम्बस हुनुहुन्छ। उहाँ इटालीको हुनुहुन्थ्यो र सन् 1492मा अमेरिका पत्ता लगाउनु भएको हो क्रिस्टोफर कोलम्बसले। त्यसैगरी हाम्रो छिमेकी मुलुक भारत भनेको भास्को डिगामाले पत्ता लगाउनु भएको हो सन् 1498मा। उहाँ पोर्चुगलको हुनुहुन्थ्यो। त्यसैगरी ब्राजिल देशको चाहिँ पेट्रो अल्भारेजले पत्ता लगाउनु भएको हो। उहाँ पनि पोर्चुगलकै हुनुहुन्थ्यो र सन् 1500मा पत्ता लागेको हो ब्राजिल भन्ने देश। अब न्युजिल्यान्डको कुरा गर्दाखेरि एवेल तस्मानले पत्ता लगाउनु भएको हो। उहाँ नेदरल्यान्डको हुनुहुन्थ्यो र सन् 1642मा यो न्युजिल्यान्ड भन्ने देश पत्ता लागेको हो। र परीक्षामा सोधिरहने प्रश्न उत्तरी ध्रुव र दक्षिणी ध्रुव कसले पत्ता लगाउनु भयो भन्ने कुरा पनि हो। उत्तरी ध्रुव भनेको रोबर्ट पियरीले पत्ता लगाउनु भएको हो। उहाँ अमेरिकाको हुनुहुन्थ्यो। यो भनेको सन् 1909मा पत्ता लगाउनु भएको हो। त्यसैगरी दक्षिणी ध्रुव भनेको एडमन्ड सेनले पत्ता लगाउनु भएको हो। उहाँ नर्वेको हुनुहुन्थ्यो र 1911मा पत्ता लगाउनु भएको हो, सन् 1911मा। यो पाँचवटा कुराहरू पनि महत्त्वपूर्ण हुन सक्छन्, तपाईहरुले यसलाई याद गर्नुहोला। र अर्को कुरा गरौँ, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ। पृथ्वीको जम्मा क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर छ। तपाईहरुलाई मलाई लाग्छ थाहा छ होला यो प्रश्नको उत्तर चाहिँ। अब पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ? जमिन भनेको महादेशको भाग हो, महासागरको होइन, महादेशको भाग हो। महादेश भनेको जुन जमिन छ त्यो भनेको महादेश। त्यसको क्षेत्रफल भनेको 29.7% रहेको छ र 29.7% भनेको जमिन अथवा महादेश भइसकेपछि महासागर भनेको 70.8% हुन्छ। तपाईहरुले त्यसलाई घटाएर विचार गर्न सकिहाल्नुहुन्छ। र यो प्रश्नको उत्तर भनेको पृथ्वीको सतहको 29.7% भाग जमिनले ढाकेको छ र यो जमिन यो चाहिँ सातवटा महादेशमा विभक्त रहेको छ। सातवटा महादेशहरू छन् पृथ्वीमा। अब प्रश्न नम्बर 3 मा भनेको छ, क्षेत्रफलको आधारमा महादेशको सही क्रम मिलाउनुहोस्। क्षेत्रफलको आधारमा महादेशको सही क्रम, यो पनि परीक्षामा सोधिरहेको क्वेसन हो। अब क्षेत्रफलको आधारमा क्रम मिलाउने पहिलो त हामी जुनमा छौँ एसिया भइहाल्यो, त्यसपछि अफ्रिका, अनि चाहिँ अमेरिकातर्फ जान्छ। एसिया, अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिका क्रमशः, त्यसपछि अन्टार्क्टिका जहाँ मानव बसोबास छैन, अनि त्यसपछि युरोप र अस्ट्रेलिया। तपाईहरुले अस्ट्रेलिया लास्टमा हो भनेर सम्झिनुहोला र एसिया हामी बस्ने सुरुमै हो। पहिलो भनेको एसिया, त्यसपछि अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, त्यसपछि अन्टार्क्टिकामा मानव बसोबास छैन, अनि युरोप र अस्ट्रेलिया। यो भनेको क्षेत्रफलको आधारमा। अब जनसङ्ख्याको आधारमा हेरौँ। जनसङ्ख्याको आधारमा पनि एसिया र अफ्रिका उही नै हो, एसिया र अफ्रिका, त्यसपछि चाहिँ यो उत्तर अमेरिका र दक्षिण अमेरिका नआएर युरोप अगाडि आउँछ। एसिया र अफ्रिकापछि युरोप, अनि त्यसपछि उत्तर अमेरिका र दक्षिण अमेरिका। अब मैले तपाईँलाई अघि नै भनिसकेँ अन्टार्क्टिकामा त मानव बसोबासै छैन, तसर्थ अन्टार्क्टिका यहाँ कुनै कुरा भएन र उत्तर अमेरिका र दक्षिण अमेरिका आइसकेपछि अस्ट्रेलिया स्वतः हुने भयो र अन्टार्क्टिका त मानव बसोबास छैन, त्यही पनि अन्तिममा हुने भयो। यो हेर्दाखेरि क्षेत्रफलको आधारमा भनेको एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। त्यसै गरी जनसङ्ख्याको आधारमा हेर्ने हो भने चाहिँ एसिया, अफ्रिका, त्यसपछि चाहिँ युरोप आउने भयो, अनि उत्तर अमेरिका, दक्षिण अमेरिका र अस्ट्रेलिया र अन्टार्क्टिकामा त मानव बसोबास छैन, त्यो पनि अन्तिममा हुने भयो। र चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेको छ। चराहरूको महादेश भनेर दक्षिण अमेरिका महादेशलाई चिनिन्छ। नेपालमा पनि 902 प्रजातिका चरा फेला परिसकेका छन् मैले यो भिडियो बनाउने दिनसम्म, त्यसपछि पछि कहिले हेर्दै हुनुहुन्छ त्यो अनुसार अपडेट हुन सक्छ। र अब म तपाईहरुलाई के जानकारी दिन्छु भने यो मैले एउटा महादेशको सिम्बोलिक रूपमा विशेषता मात्रै राखेको हो। अब म तपाईहरुलाई सातवटै महादेशका केही महत्त्वपूर्ण विशेषताहरूको बारेमा जानकारी दिन्छु।
तपाईहरु पनि यसैगरी दिनकै जसो केही महत्त्वपूर्ण जीके तथा आइक्यूका प्रश्नहरू सल्भ गरिरहन चाहनुहुन्छ भने तपाईहरुले फेसबुकमा अथवा युट्युबमा स्काई करियर एजुकेसन सर्च गर्नुभयो भने एउटा पेज देख्नुहुनेछ र युट्युबमा पनि युट्युब च्यानलमा देख्नुहुनेछ, जसमार्फत तपाईहरुलाई दिनकै निशुल्क रूपमा जीके र आइक्यूको फिडब्याक हुने भएकाले लाभ उठाउन सक्नुहुनेछ।
एसिया महादेशका विशेषताको बारेमा कुरा गर्दाखेरि सबैभन्दा ठुलो महादेश हो यो।
ठुलो भनेको जनसङ्ख्या र क्षेत्रफल दुवैको आधारमा ठुलो महादेश भनेको एसिया हो। विषमताको महादेश पनि एसिया हो र भौगर्भिक रूपमा पछिल्लो महादेश पनि एसिया नै हो। अब अफ्रिकाको कुरा गरौँ। अफ्रिका भनेको कालो, अँध्यारो, तातो महादेश हो भनेर यसलाई चिन्न सकिन्छ। त्यसैगरी भूमध्य रेखाले बीचबाट काटेको जातिगत तथा भाषागत विविधता भएको महादेश अफ्रिका महादेश हो। उत्तर अमेरिका भनेको नयाँ संसार हो। उत्तर अमेरिका भनेको खासमा सबैभन्दा पछि पत्ता लागेको महादेश थियो। त्यसपछि फेरिबाट अन्टार्क्टिका पत्ता लाग्यो। अब अन्टार्क्टिका पत्ता लागिसकेपछि पनि उत्तर अमेरिकालाई पछि पत्ता लागेको महासागर भन्ने कुरा, महादेश भन्ने कुरा भएन। तसर्थ यसलाई के भन्छन् त नयाँ संसार भनेर चिन्ने गरिन्छ। यो किन पनि नयाँ संसार भनिन्छ भने यसलाई मानव बसोबास भएको सबैभन्दा पछि पत्ता लगाएको महादेश भनेको उत्तर अमेरिका महादेश हो। त्यो भएर यसलाई खास नयाँ संसार भनेर भनिन्छ। अब दक्षिण अमेरिका भनेको चराहरूको महादेश हो। यो चराहरूको महादेश खास के हो त भन्दाखेरि दक्षिण अमेरिकामा अमेजोन भन्ने जङ्गल पर्छ एउटा। त्यो अमेजोन जङ्गल भनेको विश्वको सबैभन्दा ठुलो जङ्गल हो, जसलाई पृथ्वीको फोक्सोको रूपमा पनि भनिन्छ। त्यो विश्वको ठुलो जङ्गलमा एकदमै धेरै चराहरू पाइन्छन्। तसर्थ यो अमेरिका जुन छ नि दक्षिण अमेरिका, यो दक्षिण अमेरिकालाई चाहिँ चराहरूको महादेश भनिन्छ। लामो देश र लामो पर्वतमाला पनि यही दक्षिण अमेरिकामा रहेका छन्। लामो देश भनेको चिली भन्ने एउटा देश छ। त्यो चिली भन्ने देश चाहिँ 4200 किलोमिटर लामो रहेको छ र लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो। अनि त्यो सबैभन्दा अग्लो पर्वतमाला त हाम्रो एसियामा रहेको हिमालयन पर्वतमाला भइहाल्यो। अब अन्टार्क्टिकाको कुरा गर्दाखेरि हिमचादर, दक्षिण गङ्गोत्री। यो दक्षिण गङ्गोत्री भनेको के हो भनेपछि नासाले यो अन्टार्क्टिका महादेशमा अध्ययन तथा अनुसन्धानका लागि राखेको एउटा सेटेलाइट हो। त्यो भएर यसलाई चाहिँ दक्षिण गङ्गोत्री भनेर पनि चिनिन्छ अन्टार्क्टिका महादेशलाई। र मानव बसोबास नभएको एकमात्र महादेश, मैले यो कुरा त धेरै पटक नै भनिसकेँ। युरोप भनेको प्रायद्वीपहरूको पनि प्रायद्वीप हो। प्रायद्वीप भनेको तीनतिरबाट जमिन, तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरेको भूभागलाई प्रायद्वीप भनिन्छ र युरोपलाई चाहिँ प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर बुझिन्छ। र मरुभूमि नभएको विकसित महादेश भनेर पनि युरोप महादेशलाई नै चिन्ने गरिन्छ। अस्ट्रेलिया भनेको भौगोलिक रूपमा सानो, पातल कुवाको महादेश, विचित्रताको महादेश, एक देश एक महादेश, कङ्गारूको महादेश भनेर पनि यसलाई चिनिन्छ। यो अस्ट्रेलियामा एउटा रमाइलो कुरा के छ भने मान्छेको जनसङ्ख्याको भन्दा भेडाको जनसङ्ख्या धेरै छ अस्ट्रेलियामा, तसर्थ यसलाई उनको महादेश भनेर पनि चिनिन्छ। यो मुख्यतया सातवटा महादेशका प्रमुख विशेषताहरू भए। यो कुराहरूलाई तपाईँले याद गर्नुहोला। र युरोप महादेशले कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ 7%। यो पनि मैले तपाईँहरूलाई अरू विशेषता देखाउनका लागि एउटा सिम्बोलिक रूपमा राखेको हो। अब मैले सातवटै महादेशका महत्त्वपूर्ण विशेषता भन्ने छु। तपाईँहरूले यति कुरा याद गर्नुभयो भने परीक्षामा धेरै प्रश्नहरू सोध्ने त यही बाटो हो। अब यो हेर्दाखेरि एसिया महादेशको सबै महादेशको पहिला भूभागको कुरा गरौँ। एसिया महादेशले 29.92% भूभाग ओगटेको छ। अफ्रिकाले 20.2%, उत्तर अमेरिकाले 16.5%, दक्षिण अमेरिकाले 12%, अन्टार्क्टिकाले 9%, युरोपले 7% र अस्ट्रेलियाले 5.3% भूभाग ओगटेका छन्। र घाँसे मैदानको कुरा गरौँ। एसियाको घाँसे मैदान भनेको स्टेप हो र युरोपको घाँसे मैदान भनेको पनि स्टेप हो। खासै स्टेप भन्ने जुन घाँसे मैदान छ यो भनेको रुसमा फैलिएको छ। अब तपाईँहरूलाई थाहा छ रुस भनेको त एसिया र युरोप दुईटै देशमा पर्छ। त्यो भएर त्यो रुसमा फैलेको भएर एसियामा पनि त्यही छ अनि युरोपमा पनि त्यही छ। तसर्थ दुईटै देशको लागि स्टेप भनिन्छ। अब अस्ट्रेलियाको भनेको डाउन्स हो। तपाईँहरूले स्टेप्स भनेको अङ्ग्रेजीमा हेर्दाखेरि के हुनु, माथि बढ्नु भन्ने बुझ्नुहुन्छ। अब माथि बढेपछि डाउन्स भनेको त तल झर्नु हो नि। एसिया र युरोप भनेको स्टेप भनेको माथि बढे भन्दै सम्झिनु होला र त्यसको ठ्याक्कै अपोजिट भनेको डाउन्स भनेको चाहिँ अस्ट्रेलियाको छ। र प्रेयरी भन्ने चाहिँ उत्तर अमेरिकाको छ। प्रेयरी भनेको मेरी प्यारी चाहिँ उत्तर अमेरिकातिर छन् भन्नु होला। यो जुन डोनाल्ड ट्रम्प होला अमेरिका भएको देश पनि उत्तर अमेरिका नै हो। मेरी प्यारी चाहिँ अमेरिका छन् भनेर सम्झिनु होला। र पम्पाज भनेको चाहिँ दक्षिण अमेरिकाको, भेल्ड वा साबना भनेको चाहिँ अफ्रिकाको। यसलाई तपाईँहरूले याद गर्नुहोला। र भूपरिवेष्टित राष्ट्रहरू कति छन् भने पनि सोधिरहेको पाइन्छ। भूपरिवेष्टित राष्ट्रहरू भनेको एसियामा 12वटा देशहरू छन्, अफ्रिकामा 16वटा छन् र दक्षिण अमेरिकामा 2टा छन्, बोलिभिया र पाराग्वे भन्ने देश 2वटा छन्। त्यसै गरी युरोपमा सबैभन्दा धेरै 18वटा भूपरिवेष्टित देश छन्। यहाँ मरुभूमि चाहिँ छैन। तपाईँहरू फेरि झुक्किनु होला, युरोपमा मरुभूमि छैन कि भूपरिवेष्टित देश छैन भनेर। युरोपमा मरुभूमि छैन, भूपरिवेष्टित देश सबभन्दा धेरै छन् 18वटा। अब तपाईँहरूले सर 12वटा एसियामा, 16वटा उत्तर अमेरिकामा, 16वटा अफ्रिकामा अनि 2वटा दक्षिण अमेरिकामा र युरोपमा चाहिँ 18वटा छन्, याद गर्नुहोला। र अग्लो शिखर भनेको एसियाको सगरमाथा, अफ्रिकाको किलिमन्जारो, उत्तर अमेरिकाको मेकिन्ले, दक्षिण अमेरिकाको आकान्कागुआ, त्यसै गरी अन्टार्क्टिका चाहिँ फ्रिटस जोन नान्सेन भनेको चाहिँ त्यहाँको हिम शिखर हो र भिन्सेन्ट म्यासिफ्स भन्ने एउटा चट्टान पनि रहेको छ, त्यसलाई पनि यो दुईटा मध्ये जुनसुकै पनि आउन सक्छ, यसलाई याद गर्नुहोला। र एलब्रुज भनेको चाहिँ युरोपको, त्यसै गरी कोस्कियुस्को भनेको चाहिँ अस्ट्रेलियाको सबैभन्दा अग्लो स्थान हो। सगरमाथा नेपालको, त्यसै गरी एसियाको र विश्वकै अग्लो स्थान भइहाल्यो। र होचो स्थानको कुरा गर्दाखेरि एसियाको मृत सागर हो, त्यसै गरी अफ्रिकाको लेक असाल, त्यसै गरी उत्तर अमेरिकाको डेथ भ्याली, यो डेथ भ्याली भनेको विश्वकै सबैभन्दा गर्मी हुने ठाउँ हो। दक्षिण अमेरिकाको होटो स्थान भनेको पेनिन्सुला, त्यसै गरी अन्टार्क्टिकाको भनेको बन्टलेसब ग्याल्सियर भन्ने एउटा रहेको छ। त्यसै गरी युरोपको भनेको क्यास्पियन सागरको तट र अस्ट्रेलियाको भनेको आइरा तालको तट। यो मैले तपाईँहरूलाई भने यो दुईवटा यो महादेशका विशेषताहरू र महादेशका यी यो भूभाग, घाँसे मैदान, भूपरिवेष्टित राष्ट्र, अग्लो शिखर र होचो स्थान, यो कुरा तपाईँलाई याद भयो भने महादेशको बारेमा धेरै कुरा जानिसके भनेर तपाईँहरूले बुझ्दा फरक पर्दैन। र अर्को पनि थोरै केही महत्त्वपूर्ण कुरा पनि मैले अर्को भनिहालेँ। एसिया महादेशको ठुलो ताल कुन हो भनेर मैले एउटा साङ्केतिक रूपमा सोधेको छु अरू विशेषता जनाउनको लागि। एसिया महादेशको ठुलो ताल भनेको क्यास्पियन ताल हो, इरानमा पर्छ। र महादेशका ठुला तालहरू क्रमशः हेरौँ। एसिया महादेशको ठुलो ताल भनेको क्यास्पियन ताल हो, त्यसै गरी अफ्रिका भनेको भिक्टोरिया ताल हो, त्यसै गरी अफ्रिकाको भनेको चाहिँ भिक्टोरिया ताल हो जुन चाहिँ अफ्रिका भन्ने देशमै पर्छ। र उत्तर अमेरिकाको भनेको सुपेरियर ताल हो, यो अमेरिकामा पर्छ। दक्षिण अमेरिका भनेको माराकाइबा भन्ने यो ताल हो, यो ताल भनेको चाहिँ अर्जेन्टिनामा पर्छ। त्यसै गरी अन्टार्क्टिकाको भनेको भोस्तोक ताल हो, युरोपको लाडोगा भन्ने ताल हो, यो भनेको रुसमा पर्छ। त्यसै गरी अस्ट्रेलियाको भनेको आइरा ताल हो, यो न्यू साउथ वेल्समा पर्छ। र हिमनदीको पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। एसियाको सबैभन्दा ठुलो हिमनदी भनेको सियाचेन हो, अफ्रिकाको भनेको किलिमन्जरो हो, त्यसै गरी उत्तर अमेरिकाको भनेको हवार्ड भन्ने हो, त्यसै गरी दक्षिण अमेरिकाको पेरिटो मेरिनो भन्ने हो र अन्टार्क्टिकाको ल्याम्बर्ट हो। यो अन्टार्क्टिकाको ल्याम्बर्ट भनेको विश्वकै सबैभन्दा लामो र ठुलो हो। यसको 400 मिटर लम्बाइ छ, 440 मिटर चाहिँ यसको चौडाइ छ। सजिलो छ सम्झन पनि। 400 मिटर लम्बाइ छ भनेपछि 40 मिटर चाहिँ यसको चौडाइ रहेको छ। युरोपको भनेको भट्नाजुकल हो, त्यसै गरी अस्ट्रेलियाको भनेको हर्ड आइल्यान्ड भन्ने हिमनदी चाहिँ यिनीहरू ठुलो हिमनदी हुन् महादेशका। यो तीनवटा कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला, मैले फेरि पनि भने तपाईँहरूलाई। अर्को प्रश्नतर्फ लागौँ। होम अफ म्यान भनेर कुनलाई चिनिन्छ? मैले अघि पनि भने तपाईँहरूलाई सबैभन्दा धेरै मानव बसोबास भनेको एसियामा छ, तसर्थ एसियालाई चिनिन्छ। विश्वको पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? यो एकचोटि शाखा अधिकलाई सोधेको प्रश्न हो। येलो स्टोन नेसनल पार्क भनेको छ। मैले तपाईँहरूलाई हाइलाइट पनि टक्क येल्लो कलरले नै गरिदिएको छु, सम्झिनु होला है यसलाई। येलो स्टोन नेसनल पार्क हो, यो भनेको सन् 1872 मार्च 1 मा स्थापित भएको हो, जुन हाम्रो चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो, उक्तभन्दा चाहिँ 101 वर्ष पुरानो छ र उत्तर अमेरिकामा पर्दछ, उत्तर अमेरिका महादेशमा। प्रश्न नम्बर 9 मा भनेको छ नासाले अन्टार्क्टिकामा अनुसन्धानका लागि खोलेको उपग्रहलाई के भनिन्छ? अघि पनि मैले तपाईँहरूलाई जानकारी दिएँ, कतिको याद रहेछ तपाईँहरूलाई। यसको सही उत्तर हो दक्षिण गङ्गोत्री। यो चाहिँ अन्टार्क्टिका महादेशलाई दक्षिण गङ्गोत्री भनेर पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 10 मा हेर्दाखेरि दक्षिणको देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिणको देश भनेर चिलीलाई चिनिन्छ। चिली विश्वकै लामो देश पनि हो, जुन अस्ट्रेलिया महादेशमा पर्छ। यसको लम्बाइ भनेको 4200 किलोमिटर छ। मैले तपाईँहरूलाई अघि पनि यो कुराको जानकारी दिएको थिएँ। यो 10वटा प्रश्नहरू भनेको महादेशसँग सम्बन्धित थिए। अबको 5वटा प्रश्नहरू भनेको चाहिँ महासागरसँग सम्बन्धित छन्। यो कुराहरू अबको बाँकी 5वटा प्रश्न पनि तपाईँहरूले हेर्नुभयो भने विश्वको भूगोलबाट महादेश र महासागर तपाईँहरूलाई त्यस्तो धेरै गाह्रो नहोला। अब हामी प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 मा भनेको छ क्षेत्रफलको आधारमा महासागरको सही क्रम मिलाउनुहोस्। योभन्दा अगाडि मैले तपाईँहरूलाई थोरै अघिको एउटा कुरा रिकल गराइदिन्छु। पृथ्वीको टोटल 51 करोड जुन क्षेत्रफल थियो त्यो 51 करोड मध्ये चाहिँ 70.8% भूभाग चाहिँ महासागरले ओगटेका छन्। यो कुराले तपाईँहरूले याद गर्नुहोला। र हामी प्रश्नतर्फै प्रवेश गरौँ। प्रश्नतर्फै प्रवेश गर्दाखेरि क्षेत्रफलको आधारमा महादेशको सही क्रम भनेको प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु हो। प्रशान्त, त्यसपछि आन्ध्र, हिन्द, कुमेरु र सुमेरु चाहिँ क्षेत्रफलको आधारमा महादेशको सही क्रम हो। र गहिराईको आधारमा सही क्रम हेर्दाखेरि प्रशान्त, हिन्द, आन्ध्र र कुमेरु, सुमेरु। अब यहाँ के छ भनेपछि यो जुन हिन्द माथि क्षेत्रफलको आधारमा तेस्रो स्थानमा थियो, यो चाहिँ दोस्रो स्थानमा आउँछ, किनभने हिन्द गहिरो महासागर छ आन्ध्रको तुलनामा। कति गहिराई छ सबै विशेषता अब हामी हेरिहाल्छौँ। आन्ध्र महासागर कुन आकारको छ भनेर सोधेको छ, यस आकारको छ। अब यहाँ तपाईँहरूलाई सबै महादेशका मैले विशेषताहरू फेरिबाट राखेको छु, यो म तपाईँहरूलाई सर अब भन्छु। अब यहाँ चाहिँ के के कुरा लेखिएको छ? महासागरको नाम, औसत गहिराई, गहिरो भाग, पानी, आकार, ठुलो टापु। यो भनेको महासागरको लागि जसरी पनि थाहा हुनैपर्ने कुराहरू हो। धेरै प्रश्नहरू यतै आसपासबाट घुमिरहेको हुन्छ। अब प्रशान्त महासागरको औसत गहिराई भनेको 4300 मिटर छ, सबैभन्दा गहिरो महासागर हो। अब यसको सबैभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्च हो। आन्ध्र महासागरको औसत गहिराई भनेको 3700 मिटर रहेको छ।
यसको गहिरो भाग भनेको पुटोरीको द्वीप हो र हिन्द महासागर भनेको 3900 मिटर गहिरो रहेको छ। यसको गहिरो भाग भनेको जाभा ट्रेन्च हो। यहाँ मैले भनेको थिएँ नि अघि तपाईँहरूलाई, क्षेत्रफलको आधारमा प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु पर्छ र गहिराईको आधारमा हेर्दाखेरि प्रशान्त, हिन्द, आन्ध्र, कुमेरु र सुमेरु पर्छ भनेको थिएँ नि। देख्नुभयो, हिन्द भनेको चाहिँ 3900 मिटर गहिरो छ र आन्ध्र भनेको जम्मा 3700 मिटर गहिरो छ, त्यो भएर त्यस्तो हुन गयो। कुमेरु भनेको 2400 मिटर गहिरो छ। यसको गहिरो भाग कुन हो कसैले चिसोको कारण पत्ता लागेको छैन भन्छन्, तर कसैले चाहिँ स्यान्डविच ट्रेन्च पनि भन्ने गरिन्छ। अब तपाईँहरूले अप्सनमा यदि स्यान्डविच देख्नुभयो भने त्यो पनि हुनसक्छ। र सुमेरुको गहिरो भाग भनेको 1330 मिटरमा छ, मोलोद्वीप भन्ने ठाउँ। अब पानीको घनत्व कति छ त यी महासागरहरूमा? प्रशान्त महासागरमा पानीको घनत्व 45.5% छ, आन्ध्र महासागरमा 23% छ, हिन्द महासागरमा 20.5% छ, कुमेरु महासागरमा 7% छ र सुमेरु महासागरमा 4% रहेको छ। अब आकारको कुरा गर्दाखेरि प्रशान्त महासागर त्रिभुज आकारको छ, आन्ध्र महासागर एस आकारको छ, हिन्द महासागर अर्धवृत्ताकार आकारको छ, त्यसैगरी कुमेरु महासागर दीर्घवृत्ताकार छ भने सुमेरु पनि दीर्घवृत्ताकार नै रहेको छ। अब यसलाई वृत्ताकार पनि भनेर पनि लेखेको पाइन्छ। अर्धवृत्ताकार भनेको कहिलेकाहीँ यु आकार भनेको पनि पाइन्छ, शून्य आकार, ओ आकार भनेको पनि पाइन्छ सुमेरुलाई। अब महासागरका ठुलो टापुहरूको पनि कुरा गरौँ। ठुलो टापुहरूको कुरा गर्दाखेरि प्रशान्तको भनेको न्युगिनी टापु हो, त्यसैगरी आन्ध्रको भनेको ग्रिनल्यान्ड टापु हो, हिन्दको भनेको मडागास्कर टापु हो, त्यसैगरी कुमेरुको भनेको अलेक्जेन्डर टापु हो र सुमेरुको भनेको चाहिँ ग्रिनल्यान्ड टापु हो। तपाईँहरूले यसलाई पनि याद गर्न सक्नुहुन्छ। अब हामी सबै महासागरका विशेषता हेरौँ। प्रशान्त महासागरका विशेषता हेर्दाखेरि विश्वको ठुलो र गहिरो महासागर हो, शान्त र सौम्य महासागर हो। भास्को डी बाल्पोले पत्ता लगाएका हुन्। प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चँदै गएको छ र यी अन्य कुराहरू तपाईँहरूले पढ्न सक्नुहुनेछ मजाले। यसलाई चाहिँ रिङ अफ फायर भनेर पनि चिन्ने गरिन्छ। अब आन्ध्र महासागरको विशेषताको कुरा गरौँ। वाणिज्य, व्यापारिक र व्यस्त महासागर हो। रहस्यमय तट बर्मुडा ट्रायङ्गल यसैमा रहेको छ। आन्ध्र महासागरमा भूमध्य रेखाले बीचबाट काटेको छ यसलाई। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर हो र 2023 को रेकर्डमा सबैभन्दा नुनिलो महासागर हो। प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गइरहेको छ र यी अन्य विशेषताहरू तपाईँले पढ्न सक्नुहुनेछ। अग्लो छाल हान्ने महासागर हो। क्यारिबियन सी आन्ध्र महासागरसँग सम्बन्धित छ। पानी जहाज र हवाई जहाजले पार गरेको महासागर हो। प्रमुख मिसिने नदीहरूमा Rhine, Senegal, Niger, Congo, Mississippi, Amazon जस्ता नदीहरू पर्छन्। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। हिन्द महासागरको कुरा गर्दाखेरि दोस्रो गहिरो महासागर हो। एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्छ। नेपालबाट सबैभन्दा नजिकको महासागर हो। गङ्गा, ब्रह्मपुत्र, सिन्धु, टिग्रिस जस्ता नदीहरू यसमा मिसिन्छन्। मनसुनी वायु उत्पत्ति हुने महासागर हो। हिन्द महासागरको उत्तरमा लाल सागर पर्छ भने पश्चिममा अरबी सागर पर्छ र तेल पाइने महासागर हो। तातो पूर्वीय महासागर हो। कुनै देशको नाम अथवा हिन्दुस्तान भारतको नाममा रहेको छ। संस्कृतमा यसलाई रत्नाकर भनेर भन्ने गरिन्छ। यसरी पढ्न सक्नुहुन्छ। कुमेरु भनेको दक्षिण ध्रुवीय महासागर हो। सुमेरु भनेको उत्तर ध्रुवीय महासागर हो। प्रशान्त र आन्ध्रसँग जोडिएको महासागर कुमेरु हो। त्यसैगरी देवी देवताको प्रतीकको रूपमा रहेको महासागर सुमेरु हो। चिसो पानीको महासागर सुमेरु हो। र यस्ता कुराहरू यो दुर्लभ जीवजन्तुको अध्ययनका लागि महत्त्वपूर्ण महासागर भनेको सुमेरु हो। तपाईँहरूले यो महादेशको विशेषताले मजाले एकछिन रोकेर स्क्रिनसट लिएर मजाले अध्ययन गर्न सक्नुहुन्छ। अब केही महत्त्वपूर्ण सागरहरूको बारेमा कुरा गरौँ। प्रश्न नम्बर 14 मा रहेको छ महत्त्वपूर्ण 10वटा सागरहरूको बारेमा। यो पनि तपाईँहरूले यसलाई ट्याक्कै स्क्रिनसट लिनुहोला। यो 10वटा सागर भनेको दक्षिण चाइना सागर, क्यारिबियन सागर, भूमध्य सागर, बेरिङ सागर, मेक्सिको सागर, सी अफ ओखोत्सोक, त्यसैगरी पूर्वी चाइना सागर, हड्सोन सागर, त्यसैगरी जापानिज सागर र कृष्ण सागरहरू रहेका छन्। यसको क्षेत्रफल तपाईँहरूले हेर्न सक्नुहुन्छ। र विशेषता कुरा गरौँ, सबैभन्दा ठुलो सागर भनेको दक्षिण चाइना सागर हो। सबैभन्दा गहिरो सागर भनेको क्यारिबियन सागर हो। अफ्रिका र युरोप छुट्याउने सागर भनेको भूमध्य सागर हो। एसिया र उत्तर अमेरिका छुट्याउने सागर भनेको बेरिङ सागर हो। रसिया र जापानमा पर्ने सागर भनेको सी अफ ओखोत्सोक सागर हो। त्यसैगरी सबैभन्दा कम गहिरो भनेको हडसन वे भन्ने सागर हो। त्यसैगरी जर्जियामा पर्ने ब्ल्याक सी भनेर पनि चिनिने सागर भनेको कृष्ण सागर हो। यसको तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। भूमध्य सागर र कृष्ण सागरसँग जोडिएको एकमात्र मुलुक भनेको टर्की हो। भूमध्य रेखाको सबैभन्दा ठुलो द्वीप भनेको सिसिली द्वीप हो। र आजको अन्तिम प्रश्न नम्बर 15 र एकदमै महत्त्वपूर्ण प्रश्न पनि छ। यो देशहरूको क्रम पनि तपाईँहरूले सोधिरहेको हुन्छ। विश्वको सबैभन्दा ठुला देशहरू क्षेत्रफलको आधारमा, साना देशहरू क्षेत्रफलको आधारमा र ठुला देशहरू जनसङ्ख्याको आधारमा अब हामी कुरा गरौँ। विश्वको सबैभन्दा ठुला देश क्षेत्रफलको आधारमा भनेको रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल, अस्ट्रेलिया, भारत, अर्जेन्टिना र काजाकिस्तान हुन्। तपाईँहरूले यसलाई रुक सचिन भाइ, BAI भाइ भनेर पनि याद गर्न सक्नुहुन्छ। र यो रुक सचिन भाइ भन्दाखेरि रुबाट रुस, कबाट क्यानाडा, त्यसपछि अबाट अमेरिका, चीबाट चीन, ची नबाट चीन नै छ, बीबाट ब्राजिल, एबाट अस्ट्रेलिया, अनि BAI I भनेको इन्डिया, इन्डिया भनेको भारत। यसरी तपाईँहरूले याद गर्न सक्नुहुन्छ। तपाईँहरूको किताबमा पनि यो फर्मुला कतै हुन सक्छ। र क्षेत्रफलको आधारमा चाहिँ भ्यामोनाटुसा भन्ने यसको फर्मुला हो। भ्यामोनाटुसा भनेको चाहिँ भ्याबाट भ्याटिकन सिटी, त्यसपछि मोनाको, त्यसपछि नाउर, त्यसपछि टुभालु, सान मारिनो र अन्यमा चाहिँ लिचेस्टाइन, मार्शल टापु, मालदिप्स र माल्टा चाहिँ विश्वका क्षेत्रफलको आधारमा सबैभन्दा साना देशहरू हुन्। र जनसङ्ख्याको आधारमा ठुलो देश भनेको हाम्रो छिमेकी मुलुक छन् दुईटा, भारत र चीन, त्यसपछि America, Indonesia, Pakistan, Nigeria, Brazil, Bangladesh र रसिया चाहिँ जनसङ्ख्याको आधारमा ठुला देशहरू हुन्। तपाईँहरूलाई कस्तो लाग्यो आजको महासागर र महादेशसँग सम्बन्धित भिडियो? यदि राम्रो लाग्यो भने कमेन्ट बक्समा नेक्स्ट पार्ट भनेर लेख्नुभयो भने अन्य टपिकहरू र यसैको पनि कन्टिन्यू महासागर महादेशको ल्याइसकेपछि बाँकी रहेका ध्रुवको कुरा, अक्षांशको कुरा, देशान्तरको कुरा अन्य पनि हामीले यसलाई कन्टिन्यू गर्नेछौँ। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।
तपाईहरू पनि शिक्षक सेवा आयोग, लोकसेवा आयोग, बैंकिङ सेवा लगायतका प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई तपाईहरूले सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरू यहाँहरूले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।